हल्का हावाहुरी चल्दैमा अहिले वीरगंज 21 पटेल नगर र वीरगंज 22 जगन्नाथपुर र वीरगंज जगन्नाथपुर धानको यसलाई यो छाई अहिले उडिरहेको छ। पूर्वबाट हावा चल्दाखेरि अहिले यो छाई पुरै गाउँ गाउँमा जाने र स्थानीय बासिन्दाहरूको लाइफ, जनजीवन पुरै नकारात्मक हिसाबले प्रभावित हुने गरेको छ। र यो छाई आँखामा पर्दाखेरि, घरमा खाना खाँदा खानामा, कपडाहरू पसार्दाखेरि सुक्नको लागि त्यसमा सबै यो पर्दाखेरि र यसले यो ठुलो समस्या छ। यो वीरगंज औद्योगिक कोरिडोरमा, पटेल नगरमा यो निम्बस अन्तर्गतको प्रोबायोटिक इन्डस्ट्रीले यहाँ यो कालो धुलो अर्थात् छाई फाल्ने गरेको छ। यो एलानी जग्गा रहेको छ सेसे खोलाको छेउमा र यसैमा यो छाई फाल्ने गरेको छ। पश्चिमी हावा चल्दाखेरि सुनसैना गाउँको बासिन्दाहरूलाई निकै नै समस्या हुन्छ भने पूर्वी हावा चल्दाखेरि अहिले जगन्नाथपुर, सौराहा लगायतका बासिन्दाहरूलाई यसले ठुलो नै असर पुर्याउने गरेको छ। यसको निराकरणको लागि स्थानीय प्रशासनले, उद्योग व्यवस्थापनले कसरी के गर्नुपर्छ? अहिले यहाँ ब्याकग्राउन्डमा विश्वकर्मा सिमेन्ट पनि तपाईँहरूले हेरिराख्नु भएको छ। यो विश्वकर्मा सिमेन्टको पनि क्लिङ्करको जुन सेतो सेतो धुवा हुन्छ, धुलो, त्यो पनि उडिरहेको छ। अहिले यो धुलो कति प्राणघातक छ, कति जनजीवन बर्बाद गर्छ, यसमा स्थानीय प्रहरी प्रशासन र उद्योग व्यवस्थापनको चासो हुनुपर्छ, स्थानीय जनप्रतिनिधिहरूको चासो हुनुपर्छ। Thank you, thank you for watching this video. यसलाई सेयर गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला।